कमन मेडिकल इन्ट्रान्स इक्जाम 2083को चाहिँ कहिले हुन्छ, 2026को कहिले हुन्छ भनेर धेरैजना विद्यार्थी भाइ बहिनीहरू र प्यारेन्ट्सहरूले हामीलाई म्यासेज गरिराख्नुहुन्छ। सो यस भिडियोमा हामीले कमन मेडिकल इन्ट्रान्सको बारेमा डिटेल इन्फर्मेसन तपाईँहरूलाई दिनेवाला छौँ है त। इन्ट्रान्स कहिले हुन्छ, कसरी हुन्छ, कस्ता खाले क्वेसनहरू आउँछन्, त्यसै गरी नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन, त्यसपछि चाहिँ इलिजिबिलिटी क्राइटेरियाहरू के के छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन तपाईँहरूले यो भिडियो हेरिसकेपछि पाउनुहुनेछ है त। सो फर्स्टमा चाहिँ कमन मेडिकल इन्ट्रान्स, जसलाई चाहिँ हामीले नर्मल ल्याङ्ग्वेजमा चाहिँ सिइई इन्ट्रान्स पनि भन्छौँ है। यो इन्ट्रान्स चाहिँ तपाईँ नेपालमा ब्याचलर लेभलको मेडिकल कोर्सहरू जस्तो एमबिबिएस डक्टर, बिएससी नर्सिङ, त्यसै गरी चाहिँ पर्फ्युजन टेक्नोलोजी अनि बिडिएस डेन्टल साइन्स, त्यसै गरी चाहिँ अरू फार्मेसी, फिजियोथेरापी, पब्लिक हेल्थ लगायतका कोर्सहरू जुन पनि तपाईँ चाहिँ ब्याचलरमा प्लस टू पछि ब्याचलरमा मेडिकल कोर्स पढ्न चाहनुहुन्छ भने अनिवार्य रूपमा कमन मेडिकल इन्ट्रान्स पास भएको हुनुपर्छ। र अब तपाईँ कमन मेडिकल इन्ट्रान्स पास भएर विदेश जानुभयो भने पनि मेडिकल कोर्सहरूको लागि चाहिँ राम्रो प्रायोरिटी हुन्छ है। त्यसको लागि पनि कमन मेडिकल इन्ट्रान्स चाहिँ इम्पोर्टेन्ट छ। सो मिनिमम रिक्वायरमेन्ट भनेको तपाईँ प्लस टू साइन्स लिएर पढेको हुनु पऱ्यो, जसमा पनि तपाईँले चाहिँ बायोलोजी चाहिँ कम्पलसरी पढेको हुनुपर्छ है। फिजिक्स, केमिस्ट्री र बायोलोजी चाहिँ यसको लागि चाहिँ कम्पलसरी रिक्वायरमेन्ट हो भनेर बुझ्दा हुन्छ। त्यसपछि एटलिस्ट तपाईँको चाहिँ 2.4 जिपिए चाहिँ ओभरअलमा आएको हुनुपर्छ, यो कुरा पनि बुझ्नु पऱ्यो। यदि तपाईँले अब सिटिभिटीको डिप्लोमा लेभलको हेल्थको कोर्सहरू गर्नुभएको छ भने चाहिँ तपाईँको 50% चाहिँ एटलिस्ट आएको हुनु पऱ्यो ओभरअलमा सिटिभिटीमा कोर्समा। र ए लेभल पढ्नु भएको छ भने पनि अब साइन्स लिएको हुनु पऱ्यो, त्यहाँ बायोलोजी पनि पढेको हुनु पऱ्यो र 2.4 जिपिए एग्रिगेटमा आएको हुनु पऱ्यो। नर्मली चाहिँ अब अघिल्लो वर्षको प्याटर्न हेर्ने हो भने भदौतिर यसको नोटिस आएर कार्तिकमा चाहिँ इक्जाम भएको थियो कमन मेडिकल इन्ट्रान्सको। तर यो वर्ष चाहिँ आइओईको इन्ट्रान्स पनि अगाडि सरेको भएर कमन मेडिकल इन्ट्रान्स पनि अगाडि सर्ने सम्भावना धेरै नै छ है। त्यसकारण चाहिँ यसको नोटिस चाहिँ साउनमा आउन सक्छ, साउनको पहिलो विकतिर नै आउन सक्छ र असोजमा, भदौ अथवा असोजमा चाहिँ यसको इक्जाम हुने चाहिँ मोस्ट प्रोभाबिलिटी छ। अब त्यही अनुसार तपाईँले चाहिँ अब टाइम म्यानेज गरेर पढ्न सुरु गर्नु होला, टपिकहरू कभर गर्नु होला है। इम्पोर्टेन्ट भनेको चाहिँ अब कमन मेडिकल इन्ट्रान्स क्र्याक गर्नको लागि चाहिँ तपाईँले बायोलोजीलाई बढी फोकस गर्नुभयो भने बायोलोजीबाट 80 मार्क्सको क्वेसनहरू आउँछ। त्यसै गरी चाहिँ फिजिक्सबाट 50 मार्क्स, केमिस्ट्रीबाट 50 मार्क्स र म्याट, मेन्टल एबिलिटी टेस्ट अथवा चाहिँ म्याटबाट, यसलाई चाहिँ नर्मली हामीले आइक्यू भनेर बुझ्दा पनि हुन्छ। यो आइक्यूबाट पनि 20 मार्क्सको आउँछ। धेरैजना विद्यार्थीहरूले चाहिँ यसलाई चाहिँ इग्नोर गरिदिनुहुन्छ, त्यसलाई पनि इग्नोर नगर्नु होला है। अलि मिहिनेत गरेर पढ्नुभयो भने त्यहाँ ट्रिकी क्वेसनहरू हुन्छ, 20मा 20 नै मिलाइदिन्छन् धेरै स्टुडेन्टहरूले यो म्याटमा चाहिँ है। त्यसपछि 25% फेरि नेगेटिभ मार्किङ पनि हुन्छ है। तपाईँले यदि कुनै क्वेसन बिगार्नुभयो भने चाहिँ त्यो मार्क्सको, त्यो क्वेसनको अङ्कभार कति छ, मानौँ 1 मार्क्सको त्यो क्वेसन हो भने त्यसको चाहिँ 25% भनेको 0.25% चाहिँ तपाईँले ल्याउनु भएको मार्क्सबाट डिडक्ट पनि हुन्छ। यो कुरा पनि ख्याल गर्नु होला, नेगेटिभ मार्किङको कुरा पनि छ है। सो तपाईँहरूलाई नै स्पेसल डेडिकेट गरेर हामीले चाहिँ अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ कमन मेडिकल इन्ट्रान्सको लागि। त्यसै गरी चाहिँ तपाईँले चाहिँ कमन मेडिकल इन्ट्रान्सको, एमबिबिएसको लागि, त्यसै गरी बिएससी नर्सिङको लागि, फार्मेसीको लागि, ल्याबको लागि, बिपिएचको लागि, त्यसै गरी चाहिँ अब स्टाफ नर्स पढेर बिएनएसको इन्ट्रान्स प्रिपेरेसन गर्नुहरूको लागि पनि छुट्टै क्लासहरू छ, डेडिकेट क्लास छ। त्यसको लागि पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। क्लासहरू रन भइरहेको छ है। क्लास पढेपछि तपाईँले पाउने फेसिलिटी भनेको पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लासहरू पाउनुहुन्छ र अब इक्जाम नआउँदासम्मै पढ्न पाउनुहुन्छ है। डेली 3देखि 4 घन्टा चाहिँ हाम्रोमा क्लासहरू भइरहेको छ। विकली चाहिँ हाम्रो मक इक्जामहरू कमन मेडिकल इन्ट्रान्सकै फर्मेटमा चाहिँ एमसिक्यूहरू पनि हामीले प्र्याक्टिस गराउँछौँ। सबै क्वेसनहरू चाहिँ टिक लगाउने क्वेसन हो है। अहिलेसम्म पढ्नु भएको छैन भने पनि तपाईँले चाहिँ पढ्न सुरु गर्दा हुन्छ। यो टाइम पनि तपाईँले चाहिँ यदि 11 12को बेस चाहिँ तपाईँको राम्रो थियो भने यतिको टाइम तपाईँले चाहिँ अब 3 महिना जस्तो हाराहारी मिहिनेत गरिदिनु भयो भने तपाईँको नाम निस्किन सक्छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। Thank you.